14 सांसदमाथि गरिएको कारबाही कुनै पनि हालतमा फिर्ता हुन्न अध्यक्ष केपी शर्मा ओली। केपी शर्मा ओलीले 10 बुँदे सहमति कार्यान्वयन नगरे अहिलेसम्मकै ठूलो विद्रोह हुन्छ नेता घनश्याम भूषाल। माधव कुमार नेपालको साथ छाडेका भनिएका नेताहरू 5 दिनभित्रमा नयाँ पार्टीमा आउँछन् नेता मेटमणि चौधरी। प्रचण्डको खलनायकी भूमिकाका कारण एमालेको एकता चिरस्थायी हुन सकेन नेता हिक्मत कार्की। एमालेमा 10 बुँदे कार्यान्वयन हुन्छ अध्यक्ष ओली गम्भीर हुनुहुन्छ नेता सुभाष चन्द्र नेमाङ। माओवादी केन्द्रसँग नमिलेको भए एमाले 50 सिट पनि जित्ने थिएन नेता राजेन्द्र पाण्डे। केपी शर्मा ओलीले एकताको दुरुपयोग गरे असल कम्युनिस्टबीच एकता आवश्यक छ नेता वर्षमान पुन अनन्त। र नेता माधव कुमार नेपालको साथ छोडेका नेताहरूले गरेको आग्रह ओलीद्वारा अस्वीकार गरेपछि एमालेमा विद्रोह। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः नेकपा एमाले भित्र झन ठूलो विद्रोह मचिएको छ। यसैबीच नेपालको साथ छाडेका नेताहरूले गरेको आग्रह केपी शर्मा ओलीद्वारा अस्वीकार गरिएको छ। माधव कुमार नेपाललाई साथ छोडेका नेताहरूले अध्यक्ष केपी शर्मा ओलीलाई 10 बुँदे सहमति कार्यान्वयन गर्न र नेपालसहित 14 जना सांसदमाथि गरिएको कारबाही फिर्ता गर्न आग्रह गरेका छन्। यसैबीच स्थायी कमिटिका सदस्यहरू भीम रावल, घनश्याम भूषाल लगायतका नेताहरूले शनिबार बालकोट स्थित ओली निवास पुगेरै अध्यक्ष केपी शर्मा ओलीसँग यस्तो आग्रह गरेका हुन्। तर अध्यक्ष केपी शर्मा ओलीले 10 बुँदे सहमति कार्यान्वयन गर्न सकिने भए पनि 14 सांसदमाथि गरिएको कारबाही फिर्ता नहुने जवाब फर्काएका छन्। बागमती प्रदेशका मुख्यमन्त्री समेत रहेकी एमालेका नेत्री अष्टलक्ष्मी शाक्यले 10 बुँदे सहमति कार्यान्वयन गर्दै 14 जना सांसदमाथि गरिएको कारबाही फिर्ता हुनुपर्ने जोड दिएकी छिन्। उनले भनिन्, पार्टी एकता बचाउनुपर्छ, अब अध्यक्ष ओलीले ढिला गर्नु हुँदैन। उनले गणतन्त्र र लोकतन्त्र बचाउनका लागि पनि पार्टी एकता जोगाउनुको अर्को विकल्प नभएको उनले चेतावनी दिएकी छिन्। पार्टी विभाजित भएर नयाँ दल दर्ता गर्न निर्वाचन आयोगमा प्रक्रिया अगाडि बढिसक्दा पनि यसअघि नेपाल समूहमा रहेका 9 जना स्थायी कमिटिका सदस्यले पार्टी एकता जोगाउन पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई दबाब दिइरहेका छन् भने नेता माधव कुमार नेपालको साथ छोडेका नेताहरूले गरेको आग्रह केपी शर्मा ओलीद्वारा अस्वीकार भएपछि यतिबेला एमालेमा विद्रोह मचिएको छ। दर्शकबिन, यता भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 10 बुँदे सहमति कार्यान्वयन नगरे अहिलेसम्मकै ठूलो विद्रोह हुन्छ भन्दै घनश्याम भूषालले चेतावनी दिएका छन्। नेकपा एमालेका नेता घनश्याम भूषालले अध्यक्ष केपी शर्मा ओलीले 10 बुँदे सहमति कार्यान्वयन नगरे पार्टीभित्र अहिलेसम्मकै ठूलो विद्रोह हुने चेतावनी दिएका हुन्। हिजो सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता भूषालले 10 बुँदे सहमति कार्यान्वयन नगरे ओलीसँग कोही पनि नेता नरहने समेत उनले तर्क गरेका छन्। नेकपा एमालेको एकता प्रक्रियाका लागि लागेका नेताहरू भीम रावल, सुरेन्द्र पाण्डे, भीम आचार्य, घनश्याम भूषाल, योगेश कुमार भट्टराई, अष्टलक्ष्मी शाक्य लगायतका 57 जना केन्द्रीय कमिटी सदस्यले गत असार 27 गते 10 बुँदे सहमति कार्यान्वयन गर्न अध्यक्ष केपी शर्मा ओलीलाई 4 दिनको अल्टिमेटम दिएका थिए। तर नेताहरूले 10 बुँदे सहमति कार्यान्वयन गर्न दिएको अल्टिमेटमलाई अध्यक्ष ओलीले अस्वीकार गरेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य वर्षमान पुन अनन्तले माओवादी केन्द्रका नेतृत्वमा कम्युनिस्ट पार्टी बनाउन लागि जानकारी दिएका छन्। वाइसिएल सूर्यविनायक नगर भेलालाई शनिबार सम्बोधन गर्दै पुनले कम्युनिस्टलाई एकबद्धता बनाउने जिम्मेवारी आफ्नो पार्टीको भएको बताएका छन्। नेपालमा कम्युनिस्ट एकता जरुरी थियो, आज पनि छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकताको दुरुपयोग गर्नुभयो, अब असल कम्युनिस्टबीच एकता आवश्यक छ, सम्भव पनि छ पुनले बताएका छन्। उनले भने अब माओवादी केन्द्र एकताको झण्डामा बोकेर जनताबीच जान्छ र कम्युनिस्ट एकता सफल पार्छ उनले बताएका हुन् भने अहिले संविधान, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता तथा समावेशितालाई जोगाउन कम्युनिस्ट र नेपाली काङ्ग्रेसका बीचमा एकता भएको उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता एकताका लागि ओलीलाई अल्टिमेटम दिएका नेताहरूलाई बास्कोटाले जवाब दिँदै जानेलाई बाटो खुल्ला छ भन्दै चुनौती दिएका छन्। यसैबीच आफू पहिले रहेको माधव कुमार नेपाल समूहले नयाँ पार्टी नेकपा एकीकृत समाजवादी गठन गरिसकेको भए पनि भीम रावल, घनश्याम भूषाल, गोकर्ण विष्ट र योगेश कुमार भट्टराई लगायतका नेताहरूले अझै पनि एमालेमै एकता खोजिरहेका छन्। त्यसका लागि उनीहरूले 10 बुँदे सहमति पालनका लागि अध्यक्ष केपी शर्मा ओलीलाई मंगलबारसम्मको समय सीमा दिएका छन्।
अन्यथा आफूहरू दल रोज्न स्वतन्त्र हुने चेतावनी दिएका छन् भने त्यो भनेको नयाँ पार्टी नेकपा एकीकृत समाजवादीमा पनि जान सक्ने संकेत देखाएका छन्। यसैलाई संकेत गर्दै ओलीका अति निकट र दाहिने हात मानिने पूर्व मन्त्री समेत रहेका 70 करोड भ्रष्टाचारमा फँसेका नेता गोकुल प्रसाद बास्कोटाले निकै घुमाउरो र कूटनीतिक ढंगले व्यङ्ग्यात्मक तर गम्भीर टिप्पणी गरेका छन्। यसैबीच मंगलबारे समयको रोइलो मैले बुझिन उनले लेखेका छन्। बस्नेलाई राडी बिछाइएको छ, फलैचा जानेलाई बाटो छ र काग र कोइली कालै देखिन्छन् र चलाख पनि देखिन्छन् उनले लेखेका छन्। तर खास फरक ग्रीष्ममा देखिन्छ र सबैलाई थाहा छ मंगलबार पछि बुधबार आउँछ भन्ने उनले यस्तो चेतावनी दिएका छन्। एकताका लागि ओलीलाई अल्टिमेटम दिएका नेताहरूलाई बास्कोटाले जवाब दिँदै जानेलाई बाटो भएको खुल्ला भएकोले बताएका हुन्। दर्शकबिन यसैबीच यता पूर्व मन्त्री राजेन्द्र प्रसाद पाण्डेले 2074 सालको आम निर्वाचनमा नेकपा माओवादी केन्द्रसँग गठबन्धन नगरेको भए एमाले 50 पनि सिट नजित्ने दावी गरेका छन्। माधव कुमार नेपाल अध्यक्ष रहेको प्रस्तावित नेकपा एकीकृत समाजवादी पार्टीका नेता पाण्डेले शनिबार धादिङमा बोल्दै यस्तो बताएका हुन्। तर कार्यक्रममा भने युवा संघ नेपालकै ब्यानरमा गरिएको थियो भने नेकपा एकीकृत समाजवादी निकटै युवा संगठनको प्रथम विस्तारित बैठकमा बोल्ने क्रममा उनले माओवादीसँग एकता गर्ने गरी गठबन्धन बनाइँदा एमाले अत्याधिक सिट जितेको दावी गरेका छन्। माओवादीसँग गठबन्धन नगरेको भए एमाले 50 सिटमा खुम्चिने थियो। उनले भने माओवादीसँग गठबन्धनले प्रत्यक्षतर्फ 80 सिट सहित एमाले 121 सिट जितेको हो। माओवादीसँगको गठबन्धन र त्यसपछिको एकताबाट एमाले बलियो बनेको कुरा अध्यक्ष केपी शर्मा ओलीले नस्वीकारेको पनि उनले गुनासो गरेका छन्। चुनावी गठबन्धन र एकता नै हामी शक्तिशाली बनेको कुरा ओलीले कहिले स्वीकारेनन्। उनले भने एउटा गुटको नेतृत्व गरेर मनोगत रूपमा ओलीले पार्टी चलाउँदा कम्युनिस्ट आन्दोलनले ठूलो क्षति बेहोर्नु परेको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता माओवादी केन्द्रको स्थायी समितिको बैठक आज पनि बस्ने भएको छ भने सत्ता साझेदार नेकपा माओवादी केन्द्रले पार्टी नेताहरूको कार्य विभाजन सम्बन्धी छलफल सुरु गरेको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा शनिबार बसेको स्थायी समिति बैठकमा पार्टीका नेताहरूको कार्य विभाजन, आसन्न पार्टीको राष्ट्रिय सम्मेलन लगायतको तयारी लगायतका लागि सङ्गठनित कामलाई टुङ्गो लगाउने गरी छलफल सुरु गरेको छ भने आइतबार बिहान बस्ने बैठकमा टुङ्गो लगाउने गरी नेताहरूको कार्य विभाजन आगामी पुष 11, 12 र 13 गते आयोजना हुने राष्ट्रिय सम्मेलनको तयारीका लागि विषयमा पनि छलफल सुरु गरिएको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता प्रस्तावित नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरीले निर्वाचन आयोगमा दल दर्ता हुने बित्तिकै आफ्नो पार्टी सरकारमा सहभागी हुने बताएका छन्। नेता चौधरीले 5 दिनभित्र माधव कुमार नेपालका साथ छोडेका भनिएका नेताहरू पनि आफूहरूकै पार्टीमा आउने दावी समेत गरेका छन्। हिजो काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै उनले भने, म भन्न चाहन्छु 5 दिनभित्र सबै उहाँहरू नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा फर्किनुहुन्छ, उनले यस्तो बताएका छन्। निर्वाचन आयोगले 9 गते शनाखतका लागि बोलाएको छ, त्यसपछि दल दर्ताको प्रमाणपत्र प्राप्त हुन्छ, हामी सरकारमा जाने ढोका खुल्छ। नेता चौधरीले भने नेकपा एमाले मुलुकको कुनै पनि समस्या समाधान गर्न नसक्ने निष्कर्षमा पुगेपछि आफूले नयाँ पार्टी स्थापना गर्नु परेकोले बताएका छन्। कार्यक्रममा बोल्दै नेकपा एमालेका नेता एवं प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीले पार्टीमा फर्कन नेकपा एकीकृत समाजवादीका नेताहरूलाई आग्रह समेत गरेका छन्। त्यसका लागि अध्यक्ष केपी शर्मा ओली 10 बुँदे सहमति कार्यान्वयन गरेर अगाडि बढ्न तयार रहेको उनको भनाइरहेको थियो। नेता ठाकुर गैरे पार्टी एकताका लागि 14 जना सांसदमाथि गरिएको कारवाही तत्काल फिर्ता लिन अध्यक्ष ओलीलाई उनले आग्रह गरेका छन् भने वरिष्ठ नेता माधव कुमार नेपाललाई निर्वाचन आयोगमा दल दर्ताका लागि दिएको निवेदन फिर्ता लिन दबाब दिएका छन्। यहाँहरूले आफूहरू पार्टी एकताको पक्षमा उभिएको पनि पटक पटक दोहोऱ्याउनु भयो। नेता गैरे 2/3 बहुमत प्राप्त सरकारबाट पार्टीलाई सडकमा ल्याउने काम नेतृत्वले गरेको भन्दै आक्रोश समेत पोखेका छन् भने दल दर्ता भएसँगै नेकपा एकीकृत समाजवादी पार्टी सरकारमा लगत्तै जाने नेता सांसद मेटमणि चौधरीले जानकारी दिएका हुन्। दर्शकबिन यसैबीच यता भने नेकपा एमालेभित्र सहमति हुन नसकेपछि माधव कुमार नेपालको नेतृत्वमा नवगठित पार्टी नेकपा एकीकृत समाजवादीमा आबद्ध नेता डाक्टर विजय पौडेलले एकताका लागि अध्यक्ष केपी शर्मा ओलीले कम्तीमा 3 बुँदा मान्न तयार हुनुपर्ने बताएका छन्। नयाँ पार्टी गठन भइसकेको भए पनि त्यो निर्वाचन आयोगमा दर्ता प्रक्रियामै छ भने यसअघि नेपाल समूहमै रहेका भीम रावल, घनश्याम भूषाल, योगेश कुमार भट्टराई लगायतका नेताहरूले एमाले भित्र एकताका लागि गठित कार्यदलले तयार पारेको 10 बुँदे सहमति कार्यान्वयनका लागि प्रयास नै रहेको बताएका छन्। यसैबीच केपी शर्मा ओलीले 3 बुँदा मात्र मान्न तयार भए पार्टी एकता हुन्छ भन्दै डाक्टर विजय पौडेलले यस्तो बताएका हुन्।